नेकपा एमालेको चाहिँ सिङ्गो पङ्क्तिलाई, शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा कसरी परिचालित गर्ने मुख्य कुरा त्यही नै हो। र पछिल्लो चरणमा नेकपा एमाले र नेकपा एमालेका नेतृत्व, जहाँ हामी सरकारको नेतृत्व गर्दैछौँ, सम्माननीय प्रधानमन्त्री जसरी मिथ्या र असाध्यै कपोलकल्पित भ्रामक विषयवस्तुका आधारबाट बदनामित गर्ने, भ्रम सिर्जना गर्न खोज्ने जुन खालको कुप्रचारहरू हुन खोजिरहेको छ, यसका बारेमा पनि तथ्यका आधारबाट, राम्रा भएका कामहरूका आधारबाट देशव्यापी रूपमा जनतालाई सुसूचित गर्ने त्यो अभियानमा सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्ने यी लगायतका विषयवस्तुहरू राजनीतिक प्रतिवेदनमा समावेश भएर आएका छन्। यी अन्य विषयहरू पनि छन्। पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, पार्टी सङ्गठित सदस्यहरूको कुरा, सदस्यता नवीकरणको पाटो, सङ्गठनको कामको पाटो, वैचारिक राजनीतिक पाटोहरू र सरकारलाई कसरी जनताको बिचमा अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, पब्लिक सर्भिस डेलिभरीमा कसरी अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, यी पाटोमा पनि के विषयहरू राजनीतिक प्रतिवेदनमा समेटेर आएको छ। अहिलेका चाहिँ बदलिँदो विश्व राजनीतिका विविध पक्षहरूका बारेमा पनि राजनीतिक प्रतिवेदनमा उजागर भएको छ। अब बैठकमा यी धेरै पक्षहरूका बारेमा छलफल हुन्छ। हामी व्यवस्थित सङ्गठनात्मक योजनाहरू यो बैठकबाट बनाउनेछौँ। सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर हाम्रो पार्टीमा कुनै एउटा चाहिँ गुटगत त्यो मनोविज्ञानहरू पनि छैन र काहीँ हुन खोज्यो भने त्यसलाई सबै हिसाबले परास्त गर्दै पार्टीलाई एकताबद्ध पहलकदमीका माध्यमबाट निर्णायक राष्ट्रिय शक्ति नेकपा एमालेलाई बनाउने त्यो सङ्कल्पका साथ यो बैठक सम्पन्न हुन्छ। त्यस दिशातर्फ केन्द्रित हुने गरी यो बैठकमा राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन र त्यसका विषयवस्तुहरू आएको छ।
कहिलेसम्म चल्छ? भोलि नै सम्पन्न हुने।
बैठक कार्ययोजना बमोजिम आज र भोलि हो। सम्मान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले पर्सि पनि जान सकिने भन्ने कुरा बैठकको प्रारम्भमा उहाँले सङ्केत गर्नुभएको छ। यस हिसाबले भोलि टुङ्गेन भने पर्सिसम्म हाम्रो बैठक जानेछ। हस्, thank you.
Bhimrao
UML छाड्नेहरू बढ्यो होइन,
Sarvendra खनालले पनि पार्टी छोड्नुभयो।
होइन, एकाध मान्छेहरू यो यात्राक्रममा कोही मान्छेहरू कुनै स्टेसनमा ओर्लिन सक्छन्, कुनै स्टेसनबाट कोही उक्लिन सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रिया हो।
किन तपाईँहरू नेताहरू किन रुष्ट हुनुहुन्छ एमालेप्रति?
होइन, त्यस्तो होइन। यो मैले भने अहिले पनि एउटा राजनीतिक आन्दोलन, राजनीतिक यात्राक्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छन्। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ। यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुनसक्छ। यसलाई यही कोर्सबाट बुझ्नुपर्छ।
मान्यज्यू, doctor Bhim रावललाई निष्कासन गर्नु एमालेको लागि घाटा भयो भन्ने फिल गर्नु भएको छ, गर्नु भएको छैन?
Thank you so much, thank you so much. घाटा होइन, हरेक नेताले, हरेक कार्यकर्ताले पार्टीको नेतृत्व, पार्टीको नीति निर्देशन र निर्णयलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नगर्नेहरू पार्टीको कुनै पनि जिम्मेवारी रहने कुरालाई स्वीकारेर हुँदैन र पार्टी अनुशासनबाट, निर्णयबाट, विधिबाट चल्छ। योभन्दा बाहिरबाट हामीले अनुमान गर्दैनौँ।
फेरि फर्काउने लाइनमा हुनुहुन्छ र भीम रावललाई भन्ने कुरा आइरहेछ, के हो मान्यज्यू?
हस्, thank you so much. धेरै मानिसहरू आफूलाई सचेर सच्याएर सकारात्मक पथबाट पार्टीको निर्णयलाई, नीतिलाई, नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्छु भन्नेहरू पार्टीकामा फर्किन हरेकलाई छुट छ।
भीमरावल पार्टीमा आउने सम्भावना छ कि छैन?
तर पार्टीको विधि, अनुशासन, विधानलाई स्वीकार गरेर आउने कुरालाई चाहिँ यसलाई अन्यथा लिन सक्दैन। अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।